गण्डकी प्रदेशका 11वटै जिल्लामा अहिले सार्वजनिक यातायात ठप्प छ। सार्वजनिक यातायात ठप्प हुँदाखेरि हाम्रो जनजीवन प्रभावित भइरहेको छ र भोलिबाट आन्दोलनको दोस्रो चरणमा देशभरको सार्वजनिक यातायात बन्द गर्ने भनेर जो बन्दकर्ता छ उनीहरूले भनिरहेको छ। अब यो बन्द गर्नुको मुख्य कारण भनेको गण्डकी प्रदेशले हालै ल्याएको एउटा नियमावली हो, जसले राइड सेयरिङ सर्भिसलाई चाहिँ लेगलाइज गर्छ, जसले चाहिँ कानुनी मान्यता दिन्छ। आज चाहिँ यो भिडियोमा मैले तपाईँलाई यसको सबै पक्षहरूमा परेको प्रभाव, को पक्ष के चाहन्छ, यसको कानुनी व्यवस्था र पछिल्लो घटनाक्रमले के भन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर समेट्छु। डिजिटल सोलुसनलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। गण्डकी प्रदेश सरकारले सवारी तथा यातायात व्यवस्थापन नियमावली 2080 लाई पारित गरेर राइड सेयरिङ सेवालाई कानुनी मान्यता दिएको छ। अबदेखि इनड्राइभ, पठाओ, सजिलो, ट्याक्सीमान्डु जस्ता एप मार्फत निजी दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन मार्फत व्यक्तिहरूले सेवा दिन पाउनेछन्, सेवा लिन पाउनेछन्। व्यक्तिगत रूपमा सेवा सञ्चालन गर्न पाइँदैन भनेर भनिएको छ। कम्पनी यातायात व्यवस्था विभागमा दर्ता हुन्छ र सबै सवारी साधनहरूलाई चाहिँ विभागमा दर्ता गराउँछ भनेर भनिएको छ। अब नीतिगत व्यवस्था अनुसार कुरा गर्दाखेरि यो अहिले रिसेन्टली आएको चिजहरू हो। कम्पनी दर्ता अनिवार्य हुनुपर्छ राइड सेयरिङ र सेल्फ ड्राइभको लागि भनेर भनिएको छ। सवारी दर्ता चाहिँ सबै सवारी साधनले यातायात विभागमा चाहिँ दर्ता हुनुपर्छ यो प्लेटफर्ममा आउनको लागि। अब यात्रु बिमा चाहिँ सबैले गरेको हुनु पर्यो। रिसेन्टली अहिले चाहिँ सबै जस्तो राइड सेयरिङ प्लेटफर्महरू सेल्फ ड्राइभिङ प्लेटफर्महरूमा चाहिँ छ। अब दर्ता शुल्क भनेर एक सारी दर्ता शुल्क तोकिएको छ, जसमा चाहिँ दुई पाङ्ग्रेको लागि 5000 र चार पाङ्ग्रेको लागि 2000 तोकिएको छ, जसमा चाहिँ सार्वजनिक सवारी साधन रहेछ कालो नम्बर प्लेटको अहिलेको अवस्थामा यो सेवा अन्तर्गत चाहिँ उसले सेवा दिन चाहन्छ भने त्यस्तो अवस्थामा उसलाई यो दर्ता शुल्कमा 25% डिस्काउन्ट पनि हुने भयो। अर्को भनेको अनुमति पत्र र पर्मिट र नवीकरण शुल्क के छ त भन्दा पर्मिट लिनको लागि दुई पाङ्ग्रेको लागि 25,000 र चार पाङ्ग्रेको लागि 50,000 तोकिएको छ र नवीकरण शुल्क दुई पाङ्ग्रेको लागि 12,500 र चार पाङ्ग्रेको लागि 25,000 तोकिएको छ। यो चाहिँ ठुलो लार्ज ह्युज एमाउन्ट हो भनेको छ त्यो व्यवसायीहरूको पर्सपेक्टिभबाट हेर्ने हो भने। प्लस सरकारले चाहिँ हामीले त केही रेभिन्यू कमाउनु पर्यो नि त, प्रोभिन्सियल लेभलको गभर्नमेन्ट छ, रेभिन्यू बनाउनु पर्यो भनेर सरकारले फेरि हाम्रो एउटा राम्रो रेभिन्यू स्ट्रिम हुनसक्छ भनेर राम्रै पैसा उठाउन खोजे जस्तो यहाँनिर देखिन्छ। अब चालक र सवारीको लागि सरकारले यो नियमावलीमा पनि केही कानुनी मापदण्डहरू राखिएको छ, जस्तै चालकको लाइसेन्स कम्तीमा 1 वर्ष पुरानो हुनुपर्छ, कम्पनीसँग आबद्ध भएको परिचय पत्र हुनुपर्छ, अनिवार्य 2 दिने प्रशिक्षण लिएको हुनुपर्छ, एक दिनमा 12 घन्टाभन्दा बढी काम गर्नु मिल्दैन, त्यो आइडी चाहिँ आफै लगआउट हुने सिस्टम चाहिँ एपले बनाउनु पर्छ प्लेटफर्मले। सवारी साधनको इन्धन क्षमता, उमेर, दर्ता स्थान जस्ता मापदण्डहरू पुरा गरेको हुनुपर्छ, प्लस यात्रुको अनिवार्य रूपमा बिमा गरेको हुनुपर्छ र त्यो बिमा गरेको प्रमाण पनि यात्रुले मागेको अवस्थामा देखाउनुपर्छ भनेर भनिएको छ। यो सेवा सञ्चालन चाहिँ दर्ता भएको सवारीले 20 किलोमिटर आसपास क्षेत्रमा मात्र सेवा दिन पाउने भनेर भनिएको छ। जस्तै पोखरा भ्यालीको लागि हो भने उसले पोखरा भ्यालीमा मात्रै सर्भिस दिन पाउने भयो र 10 वर्षभन्दा कम उमेरका बालबालिका र ज्येष्ठ नागरिकलाई चाहिँ सँगै लिएर यात्रा गर्न पाइँदैन भनेर यसले मेन्सन गरेको छ। सवारी साधनको आयु सीमा चाहिँ निजी सवारीहरू 25 वर्षदेखि सडकमा चलाउन नपाइने र सार्वजनिक सवारीहरू चाहिँ 20 वर्ष, विद्युतीय सवारीको हकमा चाहिँ 30 वर्षको सीमा यसले तोकेको छ। अन्य कानुनी प्रावधानहरू पनि छन्। सार्वजनिक सवारीले रोड पर्मिट अनिवार्य लिनुपर्ने, सवारी चालक, सहचालक, कर्मचारी तेस्रो पक्षको बिमा अनिवार्य गर्नुपर्ने, यात्रुको संख्या सीमा, टिकट अनिवार्य, लामो दूरीको चालकले सिफ्ट परिवर्तन गर्नुपर्ने जस्ता नियमहरू पनि यस नियमावलीमा समावेश गरिएको छ। बिना अनुमति कसरी सञ्चालन गर्यो भने चाहिँ 1 लाखसम्मको जरिमाना हुनुपर्छ, दोहोऱ्याएर दोब्बर हुनु पर्यो, पटके फर्मेटमा गयो भयो। नियम उल्लङ्घन गर्ने एप्सलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउन सक्ने अधिकार प्रदेशले आफूसँग राखेको छ र मिटर नचलाउने ट्याक्सीलाई न्यूनतम 10,000 देखि अधिकतम 6 महिनासम्म चाहिँ सवारी अनुमति निलम्बन भनेको छ। यो वाला चाहिँ अहिलेको यो एप्सवालामा चाहिँ हुँदैन, एप्समा चाहिँ त्यही अनुसारले बजेट क्यालकुलेट हुन्छ। यहाँनिर चाहिँ मैले कुनै राइड सेयरिङसँग रिलेटेड कुराहरू भने कुनै चाहिँ अरू कुराहरू पनि समेटेर केही कानुनी प्रावधानहरू मैले सेयर गरेँ। सार्वजनिक यातायात व्यवसायीहरूको विरोध चाहिँ के को लागि हो भन्दाखेरि राइड सेयरिङलाई कानुनी मान्यता दिने निर्णयपछि सार्वजनिक यातायात व्यवसायीहरू अहिले आन्दोलनमा छन्। उनीहरूले सार्वजनिक यातायात संरक्षण सङ्घर्ष समिति गठन गरी मुख्य मागहरू अगाडि सारेका छन्। नयाँ राइड सेयरिङ नियमावली फिर्ता हुनुपर्ने, त्यसै गरी सार्वजनिक यातायात सञ्चालन र सवारी आयातमा स्पष्ट नीति ल्याउनुपर्ने र यातायात मजदुरका लागि सामाजिक सुरक्षा कोष अनिवार्य लागू गर्नुपर्ने जस्ता मागहरू अहिले यो आन्दोलनको क्रममा चलिरहेका छन्। व्यवसायीहरूको भनाइमा निजी सवारीलाई सार्वजनिक सवारी सरह सञ्चालन गर्न दिनु संविधान विपरीत छ र यसले सार्वजनिक यातायातको अस्तित्व सङ्कटमा पार्छ भनिएको छ। एक हिसाबले यो पनि ठिक हो। वर्षौंदेखि यो ट्याक्सीवालाहरू, सार्वजनिक बसहरू त्यही हिसाबले सञ्चालन भइरहेको छन्। अहिलेको अवस्थामा आएर रातो नम्बर प्लेटलाई सार्वजनिक सरह तैँले सेवा दिई भन्नु त्यति राम्रो देखिएन भनेर उनीहरूको कुरा छ। अब यहाँ चाहिँ म लास्टमा चाहिँ मेरो ओपिनियनको कुरा गर्छु, कुन पक्षले कसरी हेर्न सक्छ यो चिजलाई भनेर। अब बन्दको प्रभाव अहिले कस्तो छ भने चाहिँ सवारी साधनहरू बन्द छन्। 16,000 भन्दा बढी सार्वजनिक सवारी साधनहरू बन्द छन् गण्डकी प्रदेशभित्र सार्वजनिक। त्यसै गरी सर्वसाधारणमा चाहिँ असर परिरहेको छ, विद्यार्थीहरू, पर्यटक सबैलाई आवाजावतमा असर परिरहेको छ। पोखरामा त पर्यटक गाडीलाई नै रोकेर राखेर आन्दोलनकारीहरूले अनि अहिले स्कटिङ गरेर 19-20 वटा गाडीहरू काठमाडौँ पठाइयो, यस्तो खालको अवस्था छ।
धेरै नै दुःख छ। आजै बिहान पनि छोरेपाटनमा एउटा दुधको गाडी समेत रोकेर पास हुन दिएको थिएन होइन। त्यस्तो खालको परिस्थिति छ, सर्वसाधारणलाई दुःख छ, असर छ। समाजको प्रयास चाहिँ प्रदेश सरकारले गरेको छ। भर्खर मात्रै पनि अहिले मैले भिडियो रेकर्ड गरिरहँदा पनि प्रदेश सरकारले आह्वान गरेको छ आन्दोलनकारीहरूलाई चाहिँ आइजाऊ, अब बसेर छलफल गरौँ, निर्कुल गरौँ, जनताले दुःख पायो भनेर। आन्दोलनकारीहरू गइरहेको छैनन् अहिलेसम्म। अब के गर्छन्, भर्खर 5 मिनट अगाडिको न्युज हो यो। यो बन्द गर्ने कार्यक्रमलाई चाहिँ भोलिदेखि राष्ट्रिय स्तरमा विस्तार गर्छौँ भनेर भनिरहेका छन् आन्दोलनकारीहरूले गण्डकी प्रदेश छोडेर। यसको इम्प्याक्ट चाहिँ अरू प्रदेशमा पनि पर्छ। गण्डकी प्रदेशले एउटा नियमावली लिएर आइसकेपछि त्यसैको सिको गरेर अरू प्रदेशहरूले त्यही अनुसारले राइड सेयरिङ प्लेटफर्मको लागि लेगलाइज गर्ने भए भन्ने हिसाबले उनीहरूले अरू प्रदेशमा अरू ठाउँमा पनि देशभर सार्वजनिक सवारी साधनहरू ठप्प गर्ने भनेर भनिरहेका छन्। राइड सेयरिङ सम्बन्धी कानुनी रूपमा मान्यता दिनु गण्डकी सरकारको एउटा दरिलो छाप हो। किन भन्दाखेरि यो विषयमा चाहिँ बोल्न डराइरहेको थिए धेरैजना। प्रविधिलाई कसैले पनि बन्देज गर्न सक्दैन, प्रविधिलाई नियमन गर्ने हो भनेर हामीले जति बेला पनि भन्दै आइरहेको कुरा। तर प्रदेश सरकारले ल्याएको नियमावलीमा एउटा चिज दुईटा चिजहरू चाहिँ इन्क्लुड छैनन्, त्यो चाहिँ प्रदेश सरकारको तर्फबाट सुधार्नुपर्छ। अब पक्षीय कुरा गरौँ न, यसमा चाहिँ प्रदेश सरकारले विगत लामो समयदेखि ट्याक्सीहरूलाई दिएको पर्मिटहरू हुनसक्छ, सार्वजनिक सवारी भनेर कालो नम्बर प्लेटको सवारीलाई चाहिँ त्यही हिसाबले ट्याक्सेसनको दायरामा लिएर त्यही हिसाबले सञ्चालन गर्दै आइरहेको थियो। त्यही हो भने चाहिँ राइड सेयरिङ प्लेटफर्ममा जाने बाइक र ट्याक्सीहरूलाई पनि नम्बर प्लेट चाहिँ फरक दिनुपर्छ। किन भन्दा यहाँनिर रातो नम्बर प्लेटले मान्छे बोक्न पाउने भएदेखि त कालो नम्बरको प्लेटको आजसम्मको स्थायित्व त के हो त भन्ने प्रश्न चाहिँ प्रदेश सरकारलाई आउँछ। प्रदेश सरकारले कोही पनि राइड सेयरिङ प्लेटफर्ममा आउने सवारी साधनले चाहिँ कालो नम्बर प्लेटको गाडी चलाउँछ, ऊ भाडाकै सरह चाहिँ उसले काम गर्छ भनेर चाहिँ भन्नु पर्थ्यो। त्यो चिजहरू चाहिँ इन्क्लुड गरिएको छैन। प्रदेश सरकारले त्यति धेरै स्टडी गरे जस्तो यहाँनिर देखिएन। जस्तै फर इक्जाम्पल म उदाहरण दिन्छु, जस्तै हाम्रो आमा जस्तो एजको मान्छेलाई चाहिँ पठा हो जाने हो भनेर चाहिँ चोकमा गएर भन्यो, त्यो चाहिँ पठाउमा दर्ता नभएको लेजिट हो कि होइन त भनेर चाहिँ छुट्याउनलाई उसको कि त सवारी साधन त्यही हिसाबको हुनु पर्यो, उसले त्यही हिसाबको ड्रेस लाउनुपर्छ, उसको चाहिँ सवारी साधन त्यही हिसाबको नम्बर प्लेट हुनुपर्छ भनेर चाहिँ स्पष्ट तोक्नु पर्थ्यो। त्यो चाहिँ तोकिएको देखिएन। के आइडी कार्ड हेर्ने त भनिएको छ, भए पनि ड्रेस कोड त्यही बनाउने। प्रदेश सरकारको तर्फबाट यो चिज चाहिँ कन्सिडर गर्नुपर्ने चिज थियो। प्लस दर्ता शुल्कको विषयमा चाहिँ अब छलफल भएर अगाडि बढ्ला। ओके, यहाँ चाहिँ यति नै चिज छ, अरू चाहिँ प्रदेश सरकारको तर्फबाट त्यति साह्रो केही छैन। लेगलाइज गर्नै पर्छ, प्रविधिलाई बन्देज गर्न सकिँदैन। अब दोस्रो पक्षतिर आउँदाखेरि चाहिँ हाम्रो जो राइड सेयरिङ प्लेटफर्महरू छ, राइड सेयरिङ प्लेटफर्महरूको पनि ठुलो कमजोरी छ। स्पेसियल्ली पोखराको केसमा चाहिँ इनड्राइभको ठुलो लापरवाही छ भनौँ होइन। कस्टमर केयर सर्भिस छैन, बल्ल बिमा पनि इन्ट्रोड्युस गरे हो, केही भएर कम्प्लेन गर्ने आधार छैन, एपमा च्याट गर्ने हो, च्याट गर्न नआउने ग्राहक पऱ्यो भने चाहिँ ऊ ठगियो होइन। अनि जो राइडरहरू चाहिँ अफलाइन राइड गरिरहेको छ उसलाई सस्पेन्ड गर्नुपर्ने, त्यस्तो सस्पेन्ड गर्दैन। कसैले ठग्यो नि भने तपाईँले इनड्राइभलाई रिपोर्ट गर्नुभयो भने 2-3 दिन सस्पेन्ड गरिदिन्छ, फेरि छोडिदिन्छ। यो एक हिसाबको ऱ्याकेट नै चलिरहेको छ कि अफलाइन मार्केटमा होइन, यो पोखराको क्षेत्रमा। यो चिजलाई चाहिँ नियमन गर्न प्लेटफर्महरू सकेका छैन, स्पेसल्ली इनड्राइभले सकेका छैन। अरू त्यति धेरै फेमस छैन पोखराको केसमा। हामी गण्डकी प्रदेशको मात्र कुरा गरिरहेछौँ अहिलेको अवस्थामा। यो एपहरू पनि पोखरामै कस्टमर केयरको लागि एउटा अफिस खोलेर हुन्छ कि के हुन्छ, उनीहरूले चाहिँ जनतालाई अवेर गराउँदै त्यो राइडरहरूलाई शिक्षित गराउँदै जानुपर्ने हो। त्यो चिज चाहिँ छैन। जस्तो सुकै अनुशासनहीन भए पनि, म्यानरलेस भए पनि इनड्राइभ गर्ने मान्छे उनीहरूलाई मतलब नै छैन। यो चिजको ब्याड एक्सपिरियन्स चाहिँ धेरै छ। धेरै भाडा अहिले यो बन्दको सर्कमस्टेन्सेस हेर्नु पर्दाखेरि धेरै डबल ट्रिपल भाडा उठाइरहेछन्, त्यहाँ पनि एपले केही गर्दैन। यस्तो इनिसिएसनहरू नगरेको देख्दाखेरि चाहिँ फेरि एपहरू सुध्रिनुपर्ने आवश्यकता छ। यस्तै तरिकाले एपहरूलाई चल्न दिने प्रदेश सरकारले राम्रोसँग नियमन नगर्ने हो भने भोलि उथलपुथल हुन्छ। बरु एटलिस्ट अहिले त कालो नम्बर प्लेटको बसमा चढ्छ मान्छे, ट्याक्सीमा चढ्छ होइन, एटलिस्ट चाहिँ त्यो सार्वजनिक हो भन्ने आधार छ, रिपोर्टिङ गर्ने ठाउँ छ भन्ने ठाउँ छ अहिलेको अवस्थामा। यो चिजलाई चाहिँ सरकारले नियमन गर्नुपर्छ र एपहरू सच्याएर आउनुपर्छ। अब सार्वजनिक बस व्यवसायीहरूको कुरा के हो भने उहाँहरूले चाहिँ फेरि एक हिसाबको उहाँहरूलाई लागेको ट्याग भनेको लुट्नै पाउनुपर्छ भन्ने छ। यो चाहिँ केही हदसम्म सत्य पनि हो। किन भन्दाखेरि मैले पहिले पनि उदाहरण दिँदाखेरि भनेको थिएँ, पोखराको इन्टरनेसनल एयरपोर्टदेखि पृथ्वी चोकसम्म आउँदाखेरि राइड सेयरिङ एपमा 350, 400, 500 नि देखाउँछ भने अरू नर्मल ट्याक्सीहरूले चाहिँ 1500, 2000 लिन्छ। यो खालको फेयर अलि छैन, सन्तुलित छैन। म कतै ठगिरहेको छु कि भनेर हामी चाहिँ मनमा चाहिँ एउटा कौतूहलता बोकेर हिँड्नुपर्ने अवस्था छ, शङ्काको दृष्टिकोणले हेर्नुपर्ने अवस्था छ। होला यहाँ केही राइडरहरू, केही ड्राइभरहरू राम्रा पनि होलान्, अफोर्डेबल प्राइसमा पनि सर्भिस दिइरहेको होलान्, तर मेजोरिटीको कुरा गर्नुहुन्छ भने त्यही हिसाबको मेन्टालिटी भएको सर्भिसेस छ। त्यसले गर्दाखेरि मान्छेहरू पनि ठगिएका छन् र यो प्लेटफर्म आइसकेपछि सस्तो चाहिँ हामीलाई परेको छ र यातायात व्यवसायीहरू पनि त्यो हिसाबले चाहिँ सच्चिनु आवश्यक छ एउटा कुरो। दोस्रो कुरो भनेको के हो भने यातायात व्यवसायीहरू ट्याक्सी पनि कालो नम्बर प्लेटको अहिले इनड्राइभ पठाउहरूमा रजिस्टर भएर चल्न पाउँछ भने अरू किन नजाने, त्यही प्लेटफर्ममा जानुहोस्, त्यही प्लेटफर्मलाई सुधार गर्नतिर लाग्नुहोस् र चल्नुहोस्, तपाईँहरूलाई त बाटो छ नि। जो अलरेडी सार्वजनिकमा हुनुहुन्छ उहाँहरू त चलाउनु भएको छ। हामीले बुक गर्ने अधिकांश कालो नम्बर प्लेटको गाडीहरू चलिरहेको छ, उनीहरूलाई चल्न दिइरहेछ, फेरि उनीहरू खुसी पनि छन्। र तेस्रो भनेको यो बस व्यवसायीहरू, यो सार्वजनिक यातायात व्यवसायीहरूले एकदम आफ्नो कुरा मात्रै लान्नु भएको छ होइन। अनि जस्तै कोही मान्छे इन्ट्रेस्टेड छैन त्यो मिसनमा चाहिँ सहभागी हुनै चाहँदैन, ऊ चाहिँ इन्ड्राइभ सिन्ड्राइभ आए पनि खुसी नै छ, त्यस्तो खालको सार्वजनिक सवारी साधन चलाउने मान्छे पनि हुनुहुन्छ नि त। उहाँहरूको मागलाई चाहिँ उनीहरूले व्यवस्था गरिरहेछ, अ सेट अफ पर्सन छन् तिनीहरूले चाहिँ अनि यो सबै आन्दोलनलाई चाहिँ रुल गरिरहेछन्, जसले गर्दाखेरि जो मान्छे आज दिनभरि काम गरेर बेलुका पेट पाल्छ उसलाई चाहिँ यो आन्दोलनले खतरा असर गरिरहेछ। जो नेता भएर हिँड्या होइन कि अब त्यो मान्छेले चाहिँ इन्ड्राइभ भए पनि पठाओ चलाएर भए पनि अहिले चलिरहेछ कि उसको कालो नम्बर प्लेटको कार हो होइन, ट्याक्सी हो, तर उसले इन्ड्राइभ चलाएर भए पनि परिवार पालिरहेछ। ऊ चाहिँ यो आन्दोलनमा सहमत छैन, उसलाई चाहिँ इन्ड्राइभ आए पनि राम्रो भइरहेछ, सेल्स हुन्छ भाइ, ए पहिला जस्तो प्यासेन्जरसँग कराउँदै हिँड्नु पर्दैन, अब टक्क मोबाइलमा जति देखायो त्यति दिन्छन् मान्छेले, सजिलो छ, क्यु लाउनु परेको छैन होइन, फोर्स आउनु परेको छैन, झगडा गर्नु परेको छैन। हामीले चाहिँ हिँड्दै गर्दाखेरि उनीहरूको अनुभव सोद्धाखेरि चाहिँ त्यो फिल गर्छौँ। भनिसकेपछि सबैलाई जनरलाइज गरेर सारा सार्वजनिक यातायात सेक्टर नै यही चाहन्छ भन्ने न्यारेटिभ चाहिँ केही व्यक्तिहरूले चाहिँ बनाउन खोजेको जस्तो देखिन्छ। अब लास्ट भनेको अब हामीले के गर्ने त होइन, what next भन्ने हुन्छ नि त। अब यो आन्दोलन चर्किन्छ होइन, दबाब दिने अरू पनि तरिका थिए होलान्, पुरै गाडी बन्द गरेर भोलिदेखि रातो नम्बर प्लेटको पनि प्राइभेट पनि गाडी पनि बन्द हुने भन्ने हल्ला सुनिरहेछ। यसरी चाहिँ जनतालाई दुःख दिन्छ भने जनताले कहिलेसम्म कुरेर बस्ने भन्ने एउटा प्रश्न आफूले एउटा मेन्टालिटी बनाउनु जरुरी छ। 2 दिन कुर्ला, 4 दिन कुर्ला, 5 दिनदेखि पसल घाटा हुन्छ, बिरामी भएर हिँड्ने मान्छे उपचार गर्न पाइरहेको छैन, आफ्नो काम बिग्रिरहेछ, कहाँ कहाँ पुग्नुपर्ने मान्छे घरमै थन्किनु परिरहेछ। यो अवस्था एउटा छ। दोस्रो यसले प्रब्लम पनि के क्रिएट गरिरहेछ भन्दाखेरि यो रातो नम्बर प्लेटकोले मन परी भाडा उठाइरहेछन्, मान्छे ट्राभल गर्ने मान्छे त रोकिया छैन नि त। अहिले काठमाडौँ जानलाई चाहिँ अरू बेला 1000-1200 तिर्नु पर्थ्यो भने अहिले 3000 तिर्नु पर्ला, रातो नम्बर प्लेटको गाडीले लैदिरहेछ क्या अहिले। अब त्यो नियमन नहुँदाखेरि झन् डिस्टर्ब भइरहेछ यो सेक्टर। र अब यस्तै चिज गर्ने यो सार्वजनिक यातायात व्यवसायीहरूले यति धेरै टाइम चाहिँ उहाँहरूले धेरै टाइम दिने, पब्लिकलाई नै दुःख दिने, पब्लिक हेरासमेन्ट गर्ने होइन, हामी चलाउँदैनौँ तिमीहरू कहिल्यै पनि चाहिँदैन जस्तो व्यवहार गर्ने हो भने पब्लिकले पनि उनीहरूलाई चाहिँ बाई बाई गरिदिनु पर्ने हुनसक्छ। उनीहरूको पक्षमा चाहिँ किन बोल्ने हामी भन्ने प्रश्न चाहिँ त्यो आन्दोलन गर्ने मान्छेहरूलाई पनि सोध्नुपर्ने आवश्यक छ। यो फेरि हामी एज अ पब्लिकको रूपमा हेर्छौँ नि त, उनीहरूले ल प्रदेश सरकारलाई कन्भिन्स गराउन त अरू बाटोहरू थियो होला, अरू दबाबका कार्यक्रम गर्न सक्थे, पुरै पब्लिक सेक्टर नै पुरै यातायात सेक्टर नै हामी बन्द गर्छौँ भनेर त्यो खालको घमण्ड लिएर लो भनेर हाम्रो आफ्नो सिन्डिकेटलाई चाहिँ कन्टिन्युटी गर्न पाउनुपर्छ भन्ने खालको त्यो नेरेटिभ, त्यो सोच छ भने चाहिँ अब त्यसरी चल्दैन। किन भन्दाखेरि अब डिसेन्ट्रलाइज हुन लागिसक्यो यातायात सेक्टर पनि होइन। अब उहाँहरूले जति बन्द गरे पनि पब्लिकले तिमीहरू हामीलाई चाहिँदैन, हामीले चाहिँ अब इन्ड्राइभरलाई नै सपोर्ट गऱ्यौँ, हामीले चाहिँ पठाउलाई नै सपोर्ट गऱ्यौँ, राइड सेयरिङ सब एपलाई नै हामीले सपोर्ट गऱ्यौँ, यिनीहरूसँग मात्रै जान्छौँ हामी भनेर भन्ने दिन आउन पनि सक्छ। किन भन्दा एक दिन कुर्ला, 2 दिन कुर्ला, या जीवन अस्तव्यस्त भइरहेको छैन अहिले यो पब्लिक गाडीहरू नचलेको कारणले। त्यो भएर वार्तामा पनि जान नमानेको कुरा देख्दाखेरि चाहिँ उहाँहरूले खोज्या चिज चाहिँ के हो भन्ने बुझ्न सकिएको छैन। अब त्यो चिज चाहिँ मैले फलोअप भिडियोमा राखौँला। यहाँ चाहिँ मेरो जनरली ओपिनियन बेस्ड भयो, यो र भिडियो हो। यहाँ चाहिँ मैले धेरै बनाउने तयारी गर्ने भन्ने केही गरिनँ, मेरो मनमा जे आयो मैले जे देखाएको थिएँ त्यो चिज चाहिँ यस प्रस्तुत गरेँ। यो चिजसँग सहमत हुन पनि सक्नुहुन्छ, असहमत हुन पनि सक्नुहुन्छ, त्यो तपाईँको कुरा हो। तर एउटा कुरा चाहिँ के गर्नुपर्छ भन्दा देश आफूले के गर्ने हो, आफ्नो काम सबैले आफ्नो ठाउँमा बसेर राम्रोसँग नगरेर यो बिग्रिरहेको छ। आशा छ तपाईँले कुरा बुझ्नुभयो। Thank you so much for watching. Keep loving, keep supporting. नमस्ते।